नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited.
18 खर्ब 60 अर्बको कुल बजेट मध्ये 4.64% मात्र स्वास्थ्य क्षेत्रका लागि विनियोजन गरियो। आर्थिक वर्ष 2079-80मा 1 खर्ब 3 अर्ब अर्थात् 5.75% छुट्याइएको थियो। स्वास्थ्य क्षेत्रको सुधारका लागि कुल बजेटको कम्तीमा 10% हिस्सा छुट्याउनु पर्ने विज्ञहरूले बताउँदै आएका छन्। तीन तहकै सरकारको प्राथमिकता गाउँ गाउँमा सडक पूर्वाधार रहेको छ। सामान्य स्वास्थ्य उपचारका लागि त्यही सडक हुँदै सहरमा आउनुपर्ने बाध्यता कायमै छ। स्वास्थ्य चौकी गाउँसम्म पुगे पनि डाक्टर र औषधि भने पुगेका छैनन्। सरकारले घोषणा गरेका निशुल्क औषधि पाउन गाह्रो छ। आगामी वर्षको बजेटको तयारी गरिरहँदा समग्र स्वास्थ्य क्षेत्रको सुधारका लागि ल्याउनु पर्ने कार्यक्रम, स्वास्थ्य बिमाको पहुँच र विकृति, स्वास्थ्य हब लगायतका विषयमा नेपाल सरकारका पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीसँग कुराकानी गर्दैछौँ। खगराज सर, स्वागत छ बजेटका कुरामा।
धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने तपाईँ स्वास्थ्य मन्त्री बनेको पनि 10 वर्ष भएछ। त्यो बेलाको स्वास्थ्य क्षेत्र र अहिलेको स्वास्थ्य क्षेत्र कस्तो छ, कति फेरियो?
त्यति बेलाको स्वास्थ्य क्षेत्रमा उपस्वास्थ्य चौकी 2307वटा थिए। त्यो उपस्वास्थ्य चौकीलाई एकैचोटि स्वास्थ्य चौकी बनाइयो र 12,000 नयाँ दरबन्दी सिर्जना भयो। त्यसपछि 12वटा पनि नयाँ दरबन्दी सिर्जना भएको मलाई थाहा छैन। ट्रमा सेन्टर 13 वर्षदेखि त्यत्तिकै अलपत्र थियो र राष्ट्रिय ट्रमा सेन्टर सुरु गरियो। प्रसुति गृह र वीर हस्पिटलका संरचनाहरू ध्वस्त थिए। भूकम्पपछि जाइकासँग सम्झौता गरेर दुइटैको सम्झौता मैले गरेँ र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान नाम मात्रैको एउटा थियो। जुम्लाभित्रको सबभन्दा अग्लो भवन स्वास्थ्य विज्ञान प्रतिष्ठानको, त्यसको शिलान्यास गर्ने मौका मैले त्यतिखेर बजेट छुट्याएर गरेँ र सुदूरपश्चिम क्षेत्र र कर्णाली क्षेत्रमा पुड्कोपना र आमाको मृत्युदर सुत्केरी असाध्यै माथि थियो।
वृद्धि थियो।
मैले सिजरिङ सेसन चलाउने काम 9वटा सुदूरपश्चिमको जिल्लाबाट सुरु गरेँ नेक्स्ट साइमनसँग मिलेर। र मान्छेका जीवनमा पर पकेट एक्सपेन्डिचर 65% थियो, अहिले त्यो अलिकति घटिया छ। त्यसपछि यता 55 जति छ कि 56 कति छ। त्यतिखेर औषधिको मूल्य निर्धारण गरिएको थिएन र स्वास्थ्य पोलिसी रिभिज गरिएको थिएन। 22 वर्षपछि यहाँ नयाँ स्वास्थ्य नीति तय गरियो, ओरल हेल्थ पोलिसी तय गरियो, सहरी स्वास्थ्य नीति तयारी गरियो। त्यसैले कहीँ तपाईँ सहरी स्वास्थ्य क्लिनिक के के भन्ने नयाँ अब अलिकति झिल्के कुरा गर्ने मान्छेहरू फेला परे म पछि, तिनीहरूको झिल्केपन पनि त्यसैमा कपाल कोरेका मात्रै हो, अरू केही त्यो जगमा केही छैन।
तपाईँ पछिको मन्त्रीले गरेको कुरा हो त्यो।
मभन्दा पछि त रामजनकमा हो, त्यसपछिकाहरूले पनि होइन।
त्यस पछाडिको गगन थापाको प्रसङ्ग जो तपाईँ जोड्दै हुनुहुन्छ।
म व्यक्तिको नाम भन्नु मेरो योग्यता होइन, त्यो तपाईँ आफै जान्नुहुन्छ को को भन्ने कुरा। त्यस कारणले र स्वास्थ्य बिमा कार्यक्रममा मलाई स्वास्थ्य त्यतिखेरको अर्थमन्त्री र कानुन मन्त्रीले कानुन बनाउन 13 महिनासम्म दिएनन्, सहमति नै दिएनन्। र बिमा कम्पनीका मालिकहरूले धेरै ठुलो अवरोध गरे। अर्थमन्त्री त्यसबाट प्रभावित हुनुभयो। 9 महिना मेरो सहमति जुन कानुनको अर्थ मन्त्रालयको सहमति चाहिँ 9 महिनासम्म अड्क्यो। कानुन मन्त्रीले 12 महिनासम्म अड्काइदिँदा अब संसदमा गएर थन्कियो भनौँ न, म हुँदा पारित हुन पाएन। त्यसपछि अर्को मन्त्रीले पारित गरे। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान हामीले बनायौँ र दुर्गम क्षेत्रमा विशेषज्ञ सेवाको ठुलो अभाव थियो। त्यसको कारण के थियो भने हाम्रो छात्रवृत्ति ऐनमा भएको व्यवस्था अनुसार 5 वर्षमा सरकारमा अनुबन्धित हुनुपर्थ्यो। सरकारबाट छात्रवृत्ति प्राप्त गरेका अब नर्सहरू, पब्लिक हेल्थका व्यक्तित्वहरू, ल्याब टेक्निसियनहरू अनि मेडिकल अफिसरहरू, यी सबैले 5 वर्ष जानु पर्थ्यो। त्यसमा बडा रहस्यमय कुरा के थियो भने पञ्चायतको पालामा दरबारियाहरूको मान्छे परेको हुनाले यो कुरा आज अझ राम्रो सपाट ढङ्गले म भन्न चाहन्छु। मान्छे परेको हुनाले अदालतले नै उसका समेत मान्छे परेको हुनाले, दरबारका मान्छे परेको हुनाले 5 वर्षलाई 3 वर्ष बनाइदियो। 3 वर्ष भयो नि हुने भनियो, ऐन संशोधन गरिदियो। त्यसपछि स्वास्थ्य मन्त्रालयमा आएपछि आज म विनम्रतापूर्वक भन्न चाहन्छु, स्वास्थ्य मन्त्रालयमा आइसकेपछि त्यो के गरियो भन्दा 2 वर्षमा बदलियो र 2 वर्ष पनि कोही गएनन्। नगइसकेपछि कस्तोसम्म पर्यो भने अनिरासबीको संस्थापक विश्वकान्त मैनालीको सुपुत्री त्यही छात्रवृत्तिमा अमेरिका पढ्नुभयो, उसलाई छात्रवृत्तिको करार सेवा पुरा गरेको लेटर लेख्न भन्नुहोस् भन्नुभयो। दाजु तपाईँ मेरो पनि संस्थापक सादर, म 4-5 दिन पनि भएको थिएन मन्त्रालय गएको, शिर निहुर्याएर नमस्कार छ, यो काम मबाट हुँदैन, म केपी ओली कहाँ लेखाएर भन्छु, हस् म बरु मन्त्री छोड्छु, यो मुलुकको लागि सम्झौता गर्न मैले मिलेन। अहिले म एमालेको हितमा भन्दा पनि मुलुकको हितमा छु, मलाई यहाँ एमाले पठाएको हो, तर एमाले मुलुकको हितमा यसले काम गर्छ भने पठाएको हो भने म मुलुकको हितमा काम गर्छु, एमालेको हितमा काम गर्न त म एमालेको पार्टीमै काम गरे भइहाल्यो। यो मन्त्री त म यहाँ अमेरिकनहरू बिरामी हुँदा पनि उपचारको प्रोटोकल बनाउनु पर्ने मन्त्री हुँ म, मलाई माफ गर्नुहोला, यो काम मैले गर्दिनँ। बडा यो अलि नमिठो खालको मान्छे रहेछ भनेर भनिदिए पनि हुन्छ, तर म यो मान्दिनँ भने मैले त्यो छात्रवृत्ति ऐनलाई खास गरिकन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बीपीकेएचएसले पनि पालना नगरेको, सरकारी अब यो आइओएमले पनि पालना नगरेको हुनाले मैले स्ट्रिक्टली फलोअप गरेर ती दुर्गम क्षेत्रमा जानै पर्ने बनाएँ छात्रवृत्तिकालाई। त्यसकारण मैले ती 9वटा जिल्लामा सिजरिङ सेसन चल्यो। म आमाको कोखबाट बच्चा नछुटिँदै आमा पनि मर्ने बच्चा पनि मर्ने स्थितिबाट त्यसलाई रोक्ने काम
बाहिर ल्याउनु भयो। हुन्छ, यी अवस्थाहरूलाई केलाउँदै जाउँला।
जाँदा अहिले के छ भने स्वास्थ्य क्षेत्रमा एउटा नयाँ जग बस्यो र अहिले गाउँ गाउँमा केपी ओलीको सरकारले आधारभूत अस्पतालहरूभन्दा धेरै जसो बनेकै छन्।
जो उद्घाटन एकैचोटि गरिएको थियो, शिलान्यास हो।
शिलान्यास हो त्यो एउटा वेब हो, नकारात्मक प्रचार गरियो, तर स्वास्थ्यमा एउटा क्रान्ति, त्यहाँबाट पनि अर्को नयाँ जग सुरु भयो।
हुन्छ, यसलाई केलाउँदै जाउँला। यो तपाईँ एमालेको स्वास्थ्य विभाग प्रमुख पनि भइसकेको व्यक्ति हो, स्वास्थ्य मन्त्री भइसक्नुभयो, त्यसै गरी गृहको नेतृत्व लिनुभयो, गण्डकी प्रदेशको जुन मुख्यमन्त्री भएर पनि तपाईँ काम गरिसकेको अनुभव छ। यी सबै कुरालाई समग्रतामा हेर्दा नेपालको स्वास्थ्य नीतिलाई बदल्नुपर्ने कहाँ कहाँ कसरी छ संक्षेपमा भन्दा
यो चिकित्सा शिक्षा आयोग सम्बन्धी ऐन जुन बनायौँ त्यसमा एउटा हडल आयो, सहमतिमै गऱ्यौँ। पछि अहिले नेपाली काङ्ग्रेस हामी सरकारमा छौँ, त्यस कारण मैले नीतिगत कुरामा त जे भएको थियो त्यो जस्ता तस्तै भन्छु, केही कुरा मैले भन्दा कहीँ कसैलाई पिन्च हुन्छ भने पनि वास्तविकता म भन्छु।
भन्नुहोस् न।
त्यतिखेर हाम्रो जनसाङ्ख्यिक मापन हामीले गरेनौँ, डेमोग्राफिक एनालाइसिस हामीले गरेनौँ र हामीलाई अब गोविन्द केसीले यस्तो भनिदियो कि अब नर्स चाहिँदैनन्, अब हेल्थ एसिस्टेन्ट चाहिँदैनन्, ल्याब टेक्निसियन चाहिँदैनन्, 81 80 पछि यो गर्न पाइन्न उनले भने। त्यही सम्झौता गर्ने काममा गिरिराज मणि शिक्षा स्वास्थ्य मन्त्री पनि भइसक्नु भएको, अनि पछि हुनेवाला गगनजी पनि हुनुहुन्थ्यो, हामी समितिमा सँगै थियौँ।
हो,
उहाँहरूको अलिकति फरक धारणा जस्तो देखियो, मन्त्रीको हिसाबले सरकारबाट ल्याउने एउटा त्यहाँ त्यस्तो भयो हुन्थ्यो भन्ने देखियो। र अनि फर the timing अलिक क्रान्तिकारी हामी भयौँ सबैजना र हामीले अब निजी स्वास्थ्य शिक्षा चाहिँ निजीकरण हुँदैन, बरु ट्रस्टीमा जाने भन्यौँ र 10 वर्षमा त्यो संशोधन पनि गऱ्यौँ, ऐन बनायौँ। र त्यो अर्को चाहिँ नि जनस्वास्थ्य ऐन मौलिक हकसँग सम्बन्धित हामीले बनाएको ऐनमा के भनेको छ भने एउटा अब त्यसमा चाहिँ विदेशमा गरेको उपचारको खर्च नदिने भनेको छ, त्यो धमाधम कानुन तोडिएकै छ अहिले पनि, त्यसलाई सच्याउनु पर्ने देख्छु म। अर्को के छ भने अब तपाईँको एउटा प्राधिकरण बनाउने भनेको छ। के प्राधिकरण भने त्यसो गुणस्तरीय मापनको प्राधिकरण ऐन छुट्टै बनाउने भनेको छ, त्यहाँ अहिलेसम्म बनाउन सुरसार यत्र धेरै क्रान्तिकारी काम गऱ्यौँ भने ती मन्त्री महोदयहरूले कहिले गरेको देख्दिनँ मैले, होइन। र अर्को हामीले यो औषधि सम्बन्धी औषधि परामर्श समितिको बैठक बसेको पनि म देख्दिनँ। 12 वर्षपछि मैले गराएँ र औषधिको मूल्य निर्धारण गरेँ, डाक्टरको फी निर्धारण गरियो र त्यो ठुलो रेसिस्ट गर्नु पर्यो मैले। र त्यो त्यसपछि यता त्यसलाई अब पिरियडिक इभ्यालुएसनको आधारमा गर्नुपर्ने थियो, त्यो गरिएको देखिँदैन। त्यसैले औषधि अब हामी सबभन्दा ठुलो क्राइसिसमा कहाँ जाँदैछौँ त भन्दा अब संसारव्यापी एउटा क्राइसिस छ, एन्टिबायोटिकको क्राइसिस हुँदैछ। एन्टिबायोटिक को सुरक्षण गर्ने र नयाँ त्यसको अब नयाँ चाहिँ बनाउनु पर्ने फार्मासिस्टहरूले, त्यो काम चाहिँ अहिले हामीले संसारभरि चुनौतीको रूपमा छ र यस्तो समस्या आउन सक्छ अबको केही समयभित्र कि हामी एन्टिबायोटिक को समस्या देख्छौँ।
बायोटिक
त्यसैले अब एकातिर त्यस्तो छ औषधिको पनि भने औषधि र इक्विपमेन्ट जनशक्तिको गुणस्तरीय मापन गर्नु पर्यो र यसको जनसङ्ख्यिक आधारमा, जनसङ्ख्याको आधारमा चिकित्सक सेवा, नर्सिङ सेवा अनि डायग्नोस्टिक सेवालाई त्यसको रेसियो बनाएर जानुपर्छ। र मैले नै सुरु के गरेको थिएँ भने हरेक अस्पताल, सरकारी अस्पतालमा 2 सिफ्ट चलाउँ, एउटा चाहिँ नि जनरल जुन अहिले भइरहेछ, दोस्रो पेइङ क्लिनिक चलाउँ र सरकारी अस्पतालका कुनै पनि स्वास्थ्य कर्मीहरू निजी अस्पतालमा जान नपाइने बनाउँ। र सेकेन्ड सिफ्ट जो हुन्छ हाम्रो EHS extended hospital service भनेको थिएँ मैले, EHS त्यो सुरु गरेको थियो, त्यो EHS लागू गरौँ भनेर भनियो। र OPD 3 दिनभन्दा बढी बन्द गर्न नपाइने, किनभने जुन बेला हामी दसैँमा, तिहारमा, छठमा, ईदमा, चाडपर्वमा हामी बिदा गर्छौँ, OPD हामी चाहिँ लामो समयसम्म चाहिँ OPD बन्द गर्दा सबभन्दा गरिब निमुखाहरू मारमा पर्छन्।
जो चाडपर्वमा
त्यसैले यसको अर्को उपाय के हो भने स्वास्थ्य बिमा कार्यक्रम, सोसल हेल्थ इन्सुरेन्स थियो मेरो पालामा, त्यसलाई अलिकति ककटेल गराइयो। सोसल हेल्थ इन्सुरेन्समा पुलिस, आर्म पुलिस, सेना, निजामती संस्थानको सबै त्यसमा आबद्ध गर्ने। प्रिमियम मैले सुरु गर्दा 2500 थियो, त्यसलाई अझ कम गर्न सकिन्छ र त्यो प्याकेजै डिल गर्नु पर्यो र व्यापक रूपमा अब यो चाहिँ यसले सब्सिडाइज गर्नुपर्ने जुन एकदमै सप्रेस ग्रुप छ त्यसलाई चाहिँ सब्सिडाइज त्यहाँबाट गर्न सकिन्छ भन्ने थियो। त्यो ढाँचालाई पनि ककटेल गरियो र अहिले एउटा WHOमा काम गरेका नयाँ साथी आएर उनको नेतृत्वमा एउटा चाहिँ अध्ययन टोली त बनाइयो, तर आजसम्म मलाई त्यसमा समावेश गरिएन।
जबकि पूर्व मन्त्री त्यसमा सहभागी भएन,
जसले हेल्थ इन्सुरेन्स सुरु गर्यो त्यो भएन, होइन। अब हामी त्यसको उद्देश्य के थियो, भयो के, प्रधानमन्त्री त्यसको अध्यक्ष हुने, स्वास्थ्य मन्त्री र शिक्षा मन्त्री सहअध्यक्ष हुने र कार्यकारी CEO चाहिँ अत्यन्तै अनुभवी मान्छेलाई त्यसमा बनाएर व्यापक रूपमा गरेर पब्लिकको स्वास्थ्य र पर क्यापिटा पर पकेट एक्सपेन्डिचरलाई कम डाउन साइजिङ गर्ने र हेल्थ प्रोटोकलहरू पनि त्यो अनुसारको बनाउने, औषधिको पनि त्यो अनुसार गर्ने, इक्विपमेन्ट पनि गर्ने, यी सबै कुरा त्यसमा टाइअपहरू थिए। त्यस कारणले यी कुराहरू अभाव देखियो र मै हुँदा मैले सुरु के गरेँ भने यो हामी 10 वर्षमा 17,000 मान्छे मऱ्यो भन्छौँ, होइन। अब दसौँ हजार मान्छे यो NCD communicable disease र नसर्ने रोगको अब प्यारलल चाहिँ त्यसको अब मान्छेको मृत्युदर चाहिँ त्यो अवस्थाको छ र बढन पनि त्यत्तिकै पर्दैछ भनेपछि अब हामीले NCD क्षेत्रमा के काम गर्ने र त्यसमा चाहिँ सुर्तीजन्य पदार्थको सेवन र अल्कोहलको सेवनले गर्दा 25,000 मान्छे वर्षैपछि मरिरहेछन्, होइन। WHOको रिपोर्टले त्यो बनाएको छ। यसलाई त हामीले त्यसैले पिक्चोरियल म्यासेजमा 90%
केही योजना बनाएर काम गर्नुपर्ने त्यहाँ छ।
होइन गरि नै सकेको थिएँ मैले।
अब यो बजेट
ब्लुमबर्ग अवार्ड नै मलाई दियो 1 करोड रुपियाँ, मैले मन्त्रालयमा दिएँ, सुर्तीजन्य पदार्थको नियमन नियन्त्रणमा काम गर्नेलाई दिनु भनेर मैले त्यहीँ छोडेँ, होइन। त्यो के हो भने 90% पिक्चोरियल म्यासेजेस त्यसमा यस्तो खराब हुन्छ भनेर गर्ने गरियो र अहिले 100% नै पुर्याउने सोच छ साथीहरूको, ठिकै हो यो।
अब यी योजना परियोजना कार्यान्वयन गर्न अल्टिमेटली पैसा चाहिन्छ है, बजेट चाहिन्छ। यो स्वास्थ्य क्षेत्रमा अहिले कुल बजेटको 5% पनि विनियोजन हुँदैन भनेर भनिन्छ।
यो कुरा ठिक कुरा हो।
मैले यसमा थोरै कुरा जोडेँ र विज्ञहरूले के भन्छन् भने 10% हुनुपर्ने न्यूनतम यो स्वास्थ्य सेवा राज्यको दायित्वमा चाहिँ हामी कहाँको आजको ग्राउन्ड रियालिटी हेर्दा कति हुनुपर्छ?
कुनै पनि if but कुनै शर्त नराखिकन 10% बनाउनु पर्छ। WHO को प्रोटोकल हो यो। WHO को युनिभर्सल हेल्थ कभरेज उसको फन्डामेन्टल प्रिन्सिपल हो। त्यो कुरालाई फलोअप नगर्ने भनेको स्वास्थ्य क्षेत्रलाई नेग्लिजेबल प्रायोरिटी दिएको देखिनेछ। त्यो गर्नै पाइँदैन,
त्यो भनेपछि यहाँ त्यही भइरहेको छ,
भइराखेको छ। र कसैले पनि के त्यसको कारण के हो, हामीले नबुझेको र बुझाउन नसकेको। सिनट्याक्स लगाऊ भन्छौँ हामी, होइन? सिनट्याक्स लगाउँदैन अर्थ मन्त्रालयले। तपाईँ हेल्थ हेजार्डको चाहिँ नि त्यसमा चाहिँ नि कम्पेन्सेट गर भन्दा गर्दैन। सुर्तीजन्य पदार्थमा चाहिँ नि ट्याक्स लगाऊ भनेको छ, होइन? त्यो अल्कोहलिक उसमा लगाऊ भनेको छ, यिनीहरू लगाउँदै लगाउँदैनन्। त्यस्तो गर्न हुँदैन। एक अर्को कुरा बजेट अर्को कहाँनिर समस्या छ भने हाम्रो सुर्तीजन्य पदार्थको सेवन तथा नियन्त्रण ऐनमा त्यसको ट्याक्स प्रतिखिली जति लगाइन्छ त्यो सबै स्वास्थ्य मन्त्रालयमा आउनुपर्ने हो। वर्षै पछि अर्थ मन्त्रालयले बजेट गर्छ र बजेटमा त्यो व्यवस्थापन गर्दै आफूतिर लान्छ, लानै पाइँदैन। कानुनको दोहोरो जुदाइ छ त्यहाँ अहिले पनि। त्यस कारण त्यो सबै स्वास्थ्य मन्त्रालयमा आउनु पर्यो। सुर्तीजन्य पदार्थको सेवन नियन्त्रण र नियमनमा लगाउनु पर्ने। त्यस कारणले यो बजेटमा त्यो 10% किन लगाउँदा के फाइदा हुन्छ? यो त कस्तो कुनै प्रोजेक्ट त देखिँदैन, कुनै बाटो पिच भएको त देखिँदैन, तर हेल्दियर पपुलेसनले रेमिटेन्स पनि बढी ल्याउँछ। यहाँको चाहिँ नि राष्ट्रिय आयमा पनि जिडिपीमा पनि धेरै ठुलो योगदान गर्छ।
वृद्धि गर्छ।
पर प्याकेट एक्सपेन्डिचर पनि घट्छ, राष्ट्रको लगानी पनि कम हुँदै जान्छ र त्यसको अब प्रतिफल प्राप्त हुँदै जाँदाखेरि नेपालले एउटा स्वास्थ्य जनशक्तिको आधारमा विज्ञान, शिक्षा, स्वास्थ्य, प्रविधि सबै कुरामा स्वस्थ जनशक्तिले काम गर्न सक्छ नि। हामी त्यतातिर ध्यान दिँदैनौँ।
जस्तो यसलाई नै नि समग्रमा हेऱ्यो भने नेपालको स्वास्थ्य क्षेत्रमा विदेशी एड अनुदान पनि छन्, त्यसै गरी निजी क्षेत्रको पनि लगानी छ, सरकारले पनि केही उपचार केही औषधि फ्री गरेको छ।
छ।
तथापि हामी एउटा कुरा त स्वास्थ्य उपचार पूर्ण रूपमा पुर्याउनै सकेका छैनौँ र पुर्याएकोमा पनि गुणस्तर पूर्ण रूपमा चाहिँ दिन सकेका छैनौँ भने नेपालको यो शिक्षा क्षेत्र यो गजाङ, यो स्वास्थ्य क्षेत्र यो गजाङ मजाङभित्र चाहिँ किन छ खास, यसलाई कसरी लैजाने होला?
अब यो त्यसको सुरुवात कसरी गर्यो भने टपबाट बटममा लाग्यो। सबभन्दा गलत कुरा यो हो। र स्वास्थ्य क्षेत्र भनेको केही धनी दरबारीहरूको थियो अनि केही इलिट क्लासको थियो, तिनका छोराछोरी पढ्ने, उपचार पनि तिनका लागि छुट्टै प्रोटोकल बनाउने, अरूलाई अब आउँदा गजाङगुजुङ गर्ने मात्रै थियो। अहिले पहुँच बढ्दै गयो। युनिभर्सल हेल्थ कभरेजको फन्डामेन्टल प्रिन्सिपल नै त्यसको पहुँच बढाउने हो, होइन, र त्यसको गुणस्तरीयता बढाउने हो। त्यो कुरामा हामीले कम्प्रोमाइजै गर्नु हुँदैन। हेल्थ प्रोटोकलमा कम्प्रोमाइज गर्नुहुन्छ। शरीर, मानिसको शरीरभित्र प्रवेश गर्ने औषधिको माध्यम मार्फतबाट होस् वा इन्जेक्सनको मार्फतबाट होस् या तपाईँ डायग्नोस्टिक सर्भिसबाट रेगभित्र पठाएर होस्, त्यो इजाजत प्राप्त व्यक्तिलाई तपाईँले कति प्रयोग गर्न सक्नुहुन्छ, उसको क्षमताको कति लगानी गर्न सक्नुहुन्छ, हामी त्यतातिर ध्यान दिँदैनौँ। हामी मिडवाइफ फेरि यहाँ उत्पादन गर्छौँ, अस्ट्रेलिया पठाउँछौँ, अमेरिका पठाउँछौँ। तपाईँले न्यूनतम पनि अनुबन्धन गर्नुहोस्, तपाईँ 10 वर्ष यहाँ बस्नुपर्ने छ, यो पढे बापत सरकारले यो दिए बापत यहाँ 5 वर्ष बस्नुपर्ने छ भनेर तपाईँले गर्नु पऱ्यो नि अनुबन्धन, होइन? त्यो अनुबन्धन पनि नगर्ने अनि लगानी पनि नबढाउने। त्यसो गर्दाखेरि यसको कारण के हो भने अब जगबाट हामीले भन्नु पर्यो सानो बच्चालाई तिम्रो देश कुन हो, तिम्रो देश कसरी बन्यो, तिम्रा गौतम बुद्ध कहाँका हुन्, ती गौतम बुद्धले हेल्थ प्रोटोकल के बनाए, धन्वन्तरी मेडिकल साइन्सका प्रोपाउन्डर हुन्, यिनी हिमवत खण्डका हुन्, विश्वामित्रका छोरा सुश्रुत प्रथम शल्य चिकित्सक हुन्। यही क्षेत्र हो मेडिकल साइन्समा एकदमै चमत्कारिक आविष्कारहरू यहीँबाट भएका हुन्। योग साधना र अल्टरनेटिभ योग विद्या, चिकित्सा विद्या
भनेको हामी पूर्ण रूपमा आयुर्वेद र प्राकृतिक चिकित्सा पद्धतिलाई छोडेर जसरी एलोप्याथीमा जाँदा पनि हामी यो सङ्कटमा छौँ भन्ने निष्कर्ष हो।
सँगसँगै लानु पर्छ। तपाईँ कुनै पनि हस्पिटलमा आज फिजियोथेरापिस्टहरूको दरबन्दी हुँदैन, होइन। कुनै पनि बायोमेट्रिक इन्जिनियरको दरबन्दी हुँदैन। एउटा मेसिन बिग्रियो भने बिग्रिहाल्यो, त्यसलाई त सामान्य कुनै पाटपूर्जा के छ त्यो हामीले दरबन्दी बनाउने सोचसम्म बनाएका छैनौँ। त्यस कारण हामी यो माइक्रो लेभलमा पनि हेर्ने चाहिँ खालको त्यो छैन, त्यसले गुणस्तरीयता त्यसबाट मापन हुँदैन। यस्ता कुराको कारणले गर्दा सुरुमा हामीले 10% बजेट यसमा छुट्यायौँ भने हेर्नुहोला, हामीले हेल्थ प्रोटोकलमा हामीले इटली जस्तो हेल्थ प्रोटोकलमा या तपाईँ चाहिँ नि इथियोपिया लगायतका देशहरूले जो प्रगति गरेका छन् यो भन्दा हामी धेरै नै
इथियोपियाले त वैदेशिक अनुदान नल्याइकन आन्तरिक पुँजी निर्माण गरेर गर्यो।
हामी सक्छौँ, त्यो हामी सक्छौँ। मैले भने नि हेल्थ हेजार्ड कोष जम्मा गर्नुहोस्, सिन ट्याक्स लगाउनुहोस्, अनि त्यसमा चाहिँ अल्कोहलिक कुराको चाहिँ ट्याक्स बनाउनुहोस्, अनि सुर्तीजन्य पदार्थको ट्याक्सको एउटा फन्ड बनाउनुहोस्, होइन। अनि इन्सुरेन्सलाई मैले अहिले भनेको विधिको साथ लानुहोस्, तपाईँको दुनियाँको कुनै पनि सहयोग चाहिँदैन।
नेपालको संविधान समाजवाद उन्मुख अर्थव्यवस्थाको परिकल्पना गरेको हो, जीवन पद्धतिलाई त्यसरी लैजानु।
अब म तपाईँलाई
अब मेरो भनाइ चाहिँ निजीलाई दिने कि नदिने कि सरकार आफैले चलाउने कि यो पूर्ण रूपमा व्यवस्थित र वैज्ञानिक स्वास्थ्य उपचार पाउनुपर्छ भन्ने कुरा त तपाईँले पनि भन्नुभयो, संविधानले पनि भनेको छ भने यसलाई सम्भव तुल्याउने कसरी?
त्यति मात्रै होइन, स्वास्थ्य ऐनले के भन्छ भने, जनस्वास्थ्य ऐनले तपाईँ एक्सिडेन्ट हुनुभयो, त्यो उदाहरण तपाईँले दिनुपर्दा माफ गर्नु न, म दुर्घटनामा परेँ हो, म दुर्घटनामा परेँ भने नजिकको स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी या तपाईँ आधारभूत अस्पतालमा लानुहुन्छ।
जो कोही
त्यहाँ हुन्छ कि हुँदैन? हुँदैन। त्यहाँको प्रारम्भिक जाँचमा हुँदैन भनिसकेपछि त्यहाँको उपलब्ध जे साधन स्रोत र जनशक्ति छ त्यसले त्यसलाई लान पर्ने ठाउँसम्म पुर्याउने त्यसको जिम्मा हो। तपाईँले पैसा माग्नु पाउनुहुन्न। त्यसपछि रिफरल हस्पिटलमा पुर्याउने र टर्सरी हस्पिटलमा पुर्याउने काम त्यहाँबाट हुनु पर्यो। र त्यो कुरा हामी स्वास्थ्य ऐनमा जब भनेका छौँ भने त्यो ऐन कार्यान्वयन नगर्न पाउँछ सरकारले।
यहाँ त अस्पताल जाँदा बेड हुन्न, अस्पताल बेड हुँदा डाक्टर हुन्न।
अनि इन्सुरेन्सको मान्छेहरूलाई, हेल्थ इन्सुरेन्सको मान्छेलाई सेकेन्ड सिटिजन जस्तो गरेका छ। यस्ता किसिमका कामहरू गर्ने र उनकै ठुला स्वर छन्। अहिले पनि तपाईँ देख्नुहुन्छ के छ भने मेडिकल अफिसरहरू रेजिडेन्ट हुन्, उनीहरूलाई 48,000 दिने कि नदिने भने आन्दोलन गर्नुपर्ने स्थिति बनाउने हो। यो कुनै चाहिँ यस्तो किसिमको तरिका हुन्छ। संसारमै रेजिडेन्टहरूले निम्नतम सुविधा पाएको हुन्छ अल ओभर the world. अनि यहाँ मात्रै नहुने हुन्छ, ती बिना त कुनैको पनि निजी मेडिकल कलेजका अस्पतालै चल्दैन, रात दिन ड्युटी गर्ने ती हुन्। यति कुरा पनि हामीले बुझेका छैनौँ।
नेपालमा निजी स्वास्थ्य क्षेत्र राख्ने कि नराख्ने?
म त यो प्रकारको राखेर दुई हेल्थ प्रोटोकल बनाउनु हुन्न भन्ने नै हो म।
हुन्छ, म अब जुन तपाईँले बिमा बापतको सेवा पाउने नागरिकहरूलाई जो दोस्रो दर्जाको नागरिक सरह व्यवहार गरियो भनेर भन्नुभयो नि, त आफैले अप्ठ्यारो छ, गजङ मजङ छ, कष्ट छ भन्ने कुरा बताइहाल्नुभयो। यो स्वास्थ्य मन्त्रालयले 5 लाखसम्मको बिमा गराउनुपर्छ भन्न थालेको छ, तर राज्यको बजेटको दायित्व व्यवस्थापन गर्न सक्ने क्षमता चाहिँ तपाईँले कति देख्नुहुन्छ त?
बजेटको हिसाबले अब हामी अहिले सक्दैनौँ भने पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षसम्म जानु पर्यो। 4.5लाई 5.6मा पुर्याउँ या 6मा पुर्याउँ, अर्को वर्ष 8मा पुर्याउँ, अर्को वर्ष 10%मा पुर्याउँ, होइन। दायित्व हामी त्यसभित्रै सिर्जना गर्ने र अर्को कुरा त्यसबाट इन्कम जेनेरेट पनि गर्नु पर्यो हो। हामीले केही कोषहरू बनाउन सकिने, अहिले मैले तपाईँलाई दृष्टान्त दिएँ, ती कोषहरूबाट अब हाम्रो रिजर्भ फन्डहरू पनि बनाउँदै जानुपर्छ। खालि अब दायित्व लिने कर्तव्य पुरा नगर्ने हुँदैन। जो जनताले औषधि सेवन गर्दैनन्, भिटामिन ए खाँदैनन् या बच्चालाई भिटामिन ए को आह्वानमा सामेल गर्दैनन्, तिनीहरूलाई यस्तो प्रोटोकल बनाउनु पर्यो कि सरकारले गरेको आह्वानको परिपालन नगर्नेलाई राज्यले सुविधा नदिने हो, त्यो गर्नु पर्यो। त्यस्तो गर्दै जाँदाखेरि त अनि दायित्व र कर्तव्य र अधिकार सँगसँगै जान्छ नि। यहाँ त अधिकार खोज्ने मात्रै छौँ हामी, दायित्व त कसैले पुरा गर्दैनौँ। कसैले घर बनाउँदा वातावरण प्रदूषण गर्यो भने त्यसले त्यो घर बनाउनुभन्दा पहिले त्यहाँबाट वातावरण धुलो भयो भने पनि वातावरण ऐनले त त्यो मौलिक हकसँग सम्बन्धित छ, त्यो चाहिँ फन्ड बनाउनु पर्यो र कार्यान्वयन हुँदैन, गर्नु पर्यो।
तर यहाँ त त्यो कार्यान्वयन हुँदैन।
अनि सरकारले मात्रै आफ्नो ढोकीटिप्टा गर्न सक्दैन, व्यक्तिले गरेको कम्पेन्सेट व्यक्तिले दिनुपर्ने पनि ऐनमा उल्लेख छ नि, त्यो कुरा समेत चाहियो होइन। अब हामी चाहिँ जनताहरू असङ्गठित छन्, जो सङ्गठित ट्रेड युनियनहरू छन् तिनीहरूले बार्गेनिङ सिबिए मार्फत जनतालाई दबाब दिने, जनता चाहिँ पीडनमा पर्ने। अहिले पनि शिक्षामा पनि म त्यो देखिरहन्छु, उनीहरू आम भर्नाको अभियानको बेला छ, पुस माघमै हडताल गर्न सक्दैन त उनीहरूले। अहिले हडताल गरेर दबाब अभिभावकलाई पार्ने, अभिभावक असङ्गठित छन्। त्यो असङ्गठित भोइसलेसहरूलाई हामी जहिले पनि सप्रेसमा गऱ्यौँ भने समाजवादको कोरा कल्पना गरेर हुँदैन। एक दोस्रो कुरा, औषधिका कारखानाहरू हामी किन नखोल्ने? यहीँ खोल्नु पऱ्यो नि। औषधि नेपालमै हामी हाम्रा औषधिहरूलाई विदेशमा आउने हामीले भनेका छौँ। औषधिको हामीले जनस्वास्थ्य ऐनमा प्रष्ट उल्लेख गरेका छौँ।
सर, यो कुरा मानसिकतासँग जोडिएर आउला, स्कुलिङसँग जोडिएर आउला, म थोरै कुरा जोडेँ, जस्तो यो मैले थोरै कुरा
औषधिको होइन, म मेरो यो बाँकी यो टेक्निकल कुरा सक्दिनँ न। के हुन्छ भने हामीले एउटा प्रोटोकल बनायौँ, हामीले औषधि प्रिस्क्राइब गर्दा जेनेरिक नाममा गर्ने भनेर भन्यौँ, आजसम्म लागू भएन। ती विदेशबाट आउनेलाई 2 वर्षमा, यहाँकोलाई कति वर्षमा भनेका छौँ। जेनेरिक नाम सिफारिस गर्नु पर्यो स्वास्थ्य कर्मीहरूले, चिकित्सकहरूले प्रष्ट बुझिने भाषामा जेनेरिक नाम लेख्ने। तपाईँ पारासिटामल होइन, के नामको हो त्यो चाहिँ उल्लेख गर्नु पर्यो, जेनेरिक नाम। तर तपाईँ यो कार्यान्वयन नगर्ने, कानुन मिच्ने, चिकित्सक हुँ भन्दैमा पाइन्छ, स्वास्थ्यकर्मी हुँ भन्दैमा पाइन्छ,
अहिले त्यो अवस्था कस्तो छ त तपाईँ आफैलाई थाहा छँदैछ।
अनि यो जबरजस्ती चल्दैन। त्यसैले कानुन कार्यान्वयन गरौँ, पालना गरौँ, अधिकार खोजौँ।
तपाईँले औषधि उत्पादन गर्ने कुरा गर्दै हुनुहुन्थ्यो नि, त्यो संसारको निम्ति औषधि भन्ने चिज कुन भूगोलमा छ, कुन माटोमा छ, कुन परिवेशमा छ, कुन संस्कारमा छ, के खानपानको कल्चरबाट उसको संस्कार निर्माण भएर आएको छ भन्ने कुरा पनि औषधि त्यो बनेर जाँदो रहेछ। तर हामी कहाँ जे जति प्रकृतिले दिएका चिजबिज छन् नि, ती त नेपालमा रूढिवादको कोणबाट हेर्ने स्कुलिङ हाबी छन् त, कसरी बनाउनुहुन्छ तपाईँले उद्योग?
मैले अघि नै भनिसकेँ, हाम्रो चिकित्सा पद्धतिमा आम्ची पद्धति, प्राकृतिक चिकित्सा पद्धति, आयुर्वेद पद्धति र एलोपेथी पद्धति छ। यी पद्धतिका अन्योन्याश्रित सम्बन्धहरू छन् र समन्वय गर्दै जानुपर्छ र इन्टरनेसनल स्ट्यान्डर्डको प्रोटोकल बनाउनुपर्छ। किनभने बिरामी अमेरिकन यहाँ आएर हुँदैन, हामी अमेरिकामा हुँदैनौँ। त्यसैले स्वास्थ्य मन्त्रालय आफ्नो टेरिटोरीभित्र जोसुकै होस् उसले ह्युमेनिटेरियन ग्राउन्डबाट उपचार गर्ने प्रोटोकल मात्रै हेर्नुपर्ने हुन्छ। उसले नेपाली हुन् कि होइनन् कि, धनी हुन् कि गरिब हुन् कि उसले हेर्न पाउँदैन। तर नेपाल सरकारले के हेर्नुपर्छ भने आफ्ना देशका नागरिकलाई, विपन्नलाई पहिलो प्राथमिकता दिनु पर्यो र सबैको समान पहुँच बनाउनु पर्यो। हेल्थ प्रोटोकलमा कहीँ पनि कम्प्रोमाइज हुँदैन, हुन पाउन हुँदैन। हाई अल्टिच्युड मेडिसिन हामीले त्यस्ता अब माउन्टेन क्लाइम्बरहरूलाई त्यहाँ हाई अल्टिच्युड मेडिसिनको रेस्क्यु र अपरेट गर्ने चाहिँ व्यवस्था गर्नु पर्यो। यस्तो किसिमको इन्टरनेसनल स्ट्यान्डर्डका अब गर्नु पर्यो। र हामी के गर्न सक्छौँ भने हेल्थ टुरिज्म, हेल्थ हब बनाउन सक्छौँ। तपाईँ अहिले मेदान्त हस्पिटल भन्नुहुन्छ, गुडगाउँ भन्नुहुन्छ, त्यो ठाउँमा के छ त भन्दाखेरि अरब मुलुकका, गल्फ कन्ट्रीका सारा मान्छे त्यहाँ हेल्थ उपचार गर्न आउँछन् भने त्योभन्दा त असाध्यै राम्रो हावापानी काठमाडौँमा, पोखरामा, धरानमा छ, होइन?
हो, तपाईँले भनेको यो प्रसङ्ग कहाँ जोडिन्छ भने कतिपयले डाक्टर गोविन्द केसीको अनसनका कारणले गर्दा नयाँ मेडिकल कलेज स्थापना हुन पाएनन् र नेपालमा यदि व्यवस्थापन गर्ने हो भने बङ्गलादेशको भन्दा राम्रो मेडिकल हब बनाउन सकिन्छ भनेर एक कोणबाट बहस आउँछ नि, यो सत्य हो। अझै तपाईँकै पालामा उनी अनसन बसेका थिए र त्यही अनसन पछाडि कानुनहरू बन्दै आए र त्यही कानुन अन्तर्गत नै नेपालको शिक्षा नीति चाहिँ धकेलिँदै आइरहेको छ, स्वास्थ्य नीति,
शिक्षा
शिक्षा स्वास्थ्य।
स्वास्थ्य शिक्षाको सम्बन्धमा त्यस्तो छ। केही न केही प्रभाव उहाँको परेकै हो, केही सकारात्मक कुरा पनि थिए, तर धेरै कुरा उहाँले के बुझ्नु भएन भने मैले बुझेको मात्रै संसार हो भन्ने। मैले जति कुरा भने यो अत्यन्तै आंशिक हो। हामीले धेरै कुरा बुझ्नु छ, धेरै कुरा जान्नु छ र यस्तो चमत्कारिक संसार छ कि अहिलेको प्रविधिले अत्यन्तै धेरै फड्को मारिसकेको छ। तपाईँले एआईलाई सोध्नुहुन्छ मलाई यस्तो यस्तो भयो होइन, एआई मलाई बताइदेऊ भन्यो भने सामान्य रूपरेखा उसले बताउँछ। टेलिमेडिसिनको जमाना थियो, अहिले पनि हामी कन्सल्टेसन गर्न सक्छौँ। त्यसैले प्रविधिले हामीलाई नजिक पनि बनाएको छ, प्रविधिको सही उपयोग गर्न पनि जान्न परेको छ। तर उहाँले एकहोरो के गर्नु भने धनीले खाए ठगे भन्ने मात्रै उहाँलाई साइकोलोजी पर्यो। तर जति जनशक्ति हामीले हेल्थमा बनाउनु पर्ने रहेछ त्यो त हामीले बनाउन सकेनौँ, उहाँकै कारणले पनि हो। त्यस कारणले त्यो कुरामा रिभिजिट गर्नै पर्छ। चिकित्सा शिक्षा आयोग मेडिकल काउन्सिलले गर्ने काम पनि त्यही छ, चिकित्सा शिक्षा आयोगले गर्ने त्यही छ भने डुप्लिकेसन भएका कानुनहरूलाई रिभिजिट गर्नै पर्छ। र अहिले हामी कसैलाई दोष दिने भन्दा पनि अब हामीले यो युगमा हामीले हेल्थका सर्जिकल सामग्रीहरू उत्पादन गर्ने केन्द्रको रूपमा बनाएर आम्दानी गर्न सकिन्छ होइन। हामीले
गोविन्द केसीकै कारणले गर्दा नेपाली विद्यार्थीहरू विदेशमा पढ्न जान पर्ने बाध्यात्मक परिस्थिति सृजना भएको कति सत्य हो?
यसमा केही न केही सत्यता छ। किन छ भने अब हामीले
तपाईँ आफै स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, त्यसो भए यस्तो दीर्घकालीन रूपमा असर पर्ने कुरामा सहमतिमा किन लैजानु भयो?
गरेन। मैले उहाँलाई सिधै पनि भने आउनुहोस् तपाईँ मेडिकल काउन्सिलको अध्यक्ष हुनुहोस् भन्दा उहाँले अमुक मान्छे तपाईँले सिफारिस गरेको मान्छेको जिम्मा म लिन्न, तपाईँको जिम्मा लिन्छु, म तपाईँलाई जम्मै अधिकार दिन्छु, कानुनले जे भनेको छ त्यो आउनुसँग उहाँ आउन आउने, यस्तो एकहोरो स्टन्ट गरेर तपाईँ हुँदैन, तपाईँ आउनुहोस्, तपाईँ मेडिकल काउन्सिलको अध्यक्ष हुनुहोस्, रेगुलेटरी बडीमा तपाईँ काम गर्नुहोस्।
मेडिकल काउन्सिलको अध्यक्षको अफर गर्नुभएको थियो तपाईँ उहाँलाई,
मैले गरेको थिएँ, मेरो मन्त्रालयमा बोलाएर कहाँ हो नि उहाँ, त्यस्तो त गर्दै गर्नुहुन्न।
तयार हुनु भएन।
अनि उहाँहरू र चाहिँ शशि शर्माको बिचमा क्लासमेटको बिचमा म त डिन भएर आएँ भनेपछि उहाँ चाहिँ त्यो दुइटाको पर्सनालिटी कल्टले सुरु भएको यो उहाँको चाहिँ नि यो अनसनकारी डाक्टरको परिभाषा त्यहाँसम्म पुग्यो क्या। त्यो पर्सनालिटी कल्ट छ शशि र उहाँको, त्यो मलाई राम्रोसित थाहा छ क्या त्यो बेला। त्यसैले उहाँहरूका व्यक्तिगत इगोको शिकार चाहिँ देशको नेसनल पोलिसी बन्न हुँदैन थियो। बेला बेलामा चाहिँ उचालिदिने मान्छेहरू पछि गएर स्वास्थ्य मन्त्री पनि बने होइन, विभिन्न बेला कोही स्वास्थ्य मन्त्री कोही राज्य मन्त्री बने, विभिन्न पार्टीका भए। तर मैले त हार्ड एन्ड फास्ट नै उहाँलाई भने तपाईँ आउनुहोस्, मेडिकल काउन्सिलको अध्यक्ष तपाईँ हुनुहोस्, म स्वास्थ्य मन्त्री पछिको अत्यन्तै पावरफुल जिम्मा यो हो, ल आउनुहोस् तपाईँ। त्यसो हुँदा उहाँले सोचेको मात्रै कुरा टोटलमा राम्रो होइन, निजी क्षेत्रले पनि योगदान, किनभने निजी क्षेत्रका मान्छे चोर फटा होइनन् नि। हामीले कानुन बनाइदिएमा आए, अब कानुन हामीले के बनाएका छौँ, अब तपाईँ ट्रस्टमा जानुहोस् यति वर्षभित्र त्यसको तयारी गर्नुहोस् भन्नु पऱ्यो नि त राज्यले। त्यो भन्नेतिर भन्दा पनि तदर्थवादी क्या, केही समस्या आयो सम्झौता गरिदियो, केही समस्या आए माग पुरा गर्ने भने
एकदम सर्ट टर्म प्लानिङमा हामी छौँ।
अनि यस्तो तदर्थवादले हाम्रा दीर्घकालीन प्लानहरू हुन सक्दैनन्। त्यसैले दीर्घकालीन प्लानमा हामीले स्ट्राटेजिक प्लान के हो, तत्काल सर्ट टर्म प्लान के हो, मध्यकालीन प्लान के हो, हामी तिनवटा तर्फ तिन तहको कार्ययोजना बनाउनुपर्छ, एक्सन प्लान। र त्यसमा हामी औषधिको क्षेत्रमा के गर्छौँ, मेडिकल इक्विपमेन्टमा के गर्छौँ, अनि पूर्वाधारमा के गर्छौँ, जनशक्ति उत्पादन कसरी गर्छौँ, अन्तर्राष्ट्रिय अनुभवलाई हामी कसरी ल्याउँछौँ, फेलोसिप हामी केमा दिन्छौँ, अनि यी सबै कुराको रिसर्च सबभन्दा ठुलो कुरा हो। मैले हेल्थ रिसर्च काउन्सिलबाट रिसर्च गराएको यो काभ्रे, चितवन र तनहुँको स्याम्पलिङ गराउँदा 3 घरमा 1 घर क्यान्सरका बिरामी देखिए। त्यो अहिले बढ्दो छ, किनभने हामी यो पत्रो खाना भन्छ नेपाली भाषामा, त्यस्ता खानाहरू जङ्क फुड, म त नेपाली भाषा भन्न रुचाउँछु नि, जङ्क फुड भन्न त सबैले भन्छन्।
जङ्क फुड भन्छ अङ्ग्रेजीमा।
त्यो पत्रो खाना बच्चादेखि खुवाउँछौँ, अनि तिनीहरूको जिन कसरी प्रमोट हुन्छ, माइन्डमा बन्ने चाहिँ नि सेल्सहरूको कसरी चाहिँ नि प्रमोसन हुन्छ, वृद्धि हुन्छ, माइटोसिस मियोसिस प्रोसेसमा त्यसले के मतलब असर गर्छ भने हामी हेर्दैनौँ। तदर्थवादमा बाआमादेखि बच्चादेखि तिनलाई देशको हाम्रो अमन्त्रम अक्षरम नास्ति नास्ति मूल मनौषधम अयोग्य पुरुषो नास्ति यजकस्तत्र दुर्लभ भने हाम्रो वैदिक कालदेखिका हाम्रा यी सूत्रहरू छन्। मन्त्रमय नभएका कुनै अक्षरहरू छैनन्, तर सुमधुर स्वरका साथ लयबद्ध मिलाउनु पर्यो। कुनै पनि जराकुन्दामा औषधि नभएको हुँदैन, तिनको पहिचान गर्न जान्न सक्नु पर्यो। कोही मान्छे पनि सामर्थ्यहीन हुँदैन, तर कुरा के हो भने म्यानेजरको अभाव छ। अयोग्य त्यसको म्यानेजमेन्ट चाहिँ
हुन्छ। अहिले जे जति मुलुकभित्र स्वास्थ्य क्षेत्र र स्वास्थ्य शिक्षामा समस्या छन् नि, केही आशा लाग्दा कुराहरू पनि छन्। नेपालमा आँखा अस्पतालको विषयमा छिमेकी मुलुकहरूमा राम्रो प्रचार छ, कतिपय उपचारका लागि नेपालमा पनि आउँछन्, यसले राम्रो नेपाललाई ब्रान्डिङ पनि गरिदिइराखेको अवस्था छ भने यस्तै आँखा उपचार जस्तै अरू कुन कुन उपचार विदेशी पनि नेपालमा आउने वातावरण बनाउन सकिन्छ त?
सबैमा सकिन्छ, निर्धक्क भन्न सक्छु म। सब मैले अघि भनेका कुराको कम्बिनेसन हुनु पर्यो।
त्यसको निम्ति के के गर्ने, कसरी गर्ने?
पहिलो कुरा पूर्वाधार त्यस प्रकारको आकर्षक हुनु पर्यो, जनशक्ति हुनु पर्यो, अनि इक्विपमेन्ट हुनु पर्यो, त्यसको व्यवस्थापन हुनु पर्यो। हो, जनशक्तिभित्र तपाईँको प्रमोटिभ हेल्थको अब प्रवर्धनात्मक अब हेल्थको पनि अनि डायग्नोस्टिकको पनि अनि यी सबै कुरा त्यहाँसँग हाम्रो तिनको कम्बिनेसन राम्रो हुनु पर्यो अनि पूर्वाधार पनि त्यस प्रकारको हुनु पर्यो, व्यवस्थापन त्यस प्रकारको हुनु पर्यो। अहिले त तपाईँ सरकारी अस्पतालका जग्गाको सन्दर्भमा यत्रो ठुलो लडाइँ लड्नु पर्यो कि बुटवल अस्पतालको मात्रै म एउटा दृष्टान्त दिन्छु तपाईँलाई। त्यहाँ जम्मै औषधिका पसलहरू होइन खोलिए, ती 25औं वर्षसम्म एक सत्र 5% 10% मात्रै दिएर गरियो। टेन्डर गर भन्दाखेरि अख्तियारको लोकमान सिंह कार्की पनि घुँडा धस्ने, घुँडा टेक्ने, अनि मलाई चाहिँ विभिन्न दलका मान्छेहरूले प्रभाव पार्ने, धेरै जसो एमाले समर्थक त्यहाँ थिए। म आँखा चिम्लेर यसलाई टेन्डरमा लैदिएको, अहिले करोडौँ रुपियाँ मासिक आम्दानी हुन्छ बुटवलको अस्पताल। यस प्रकारका हाम्रा साधन थियो, अब पनि हुनु हुँदैन।
यो तहमा समस्या छ
त्यसैले आफ्ना साधन स्रोत व्यवस्थापनले व्यवस्थित गर्ने र कुनै पनि अस्पतालमा ल्याब टेक्निसियनको एउटा ट्रेड युनियन छ, त्यो ट्रेड युनियनमा काङ्ग्रेसको, एमालेको, माओवादीको, मधेसको वादी दलको अर्कोको छ। अनि त्यसपछि ल्याब टेक्निसियनको मात्रै होइन, रेजिडेन्ट चिकित्सकहरूको छ, अनि अर्कोको छ, अर्कोको छ गर्दै गएपछि त यो ट्रेड युनियनहरू कतिवटा बनाउने। यो पनि चाहिँ नि अबको जमानामा हामी त हिजो राज्य व्यवस्था परिवर्तन गर्नु परेको थियो, अहिले त हामी समृद्धिको यात्रामा छौँ। त्यस कारणले सबैले मिलेर एउटा कमिटमेन्ट गर्नै पर्यो कि हामी ट्रेड युनियनलाई जोगाउँछौँ, तर ट्रेड युनियन भनेको यो चाहिँ दलको शाखा सन्तान र फेरि विधा पछिको चाहिँ नि यो सम्भव हुँदैन भनेर जान सक्नुपर्छ। र यो सुशासनलाई सुशासन ल्याउने भने यो कुरा पनि यो समस्या पनि।
यसले कहीँ न कहीँ यो बाधक बनिराखेको छ। अब अन्तिममा तपाईँ स्वास्थ्य मन्त्री हुँदै, गृहमन्त्री हुँदै फेरि प्रदेशमा गएर मुख्यमन्त्री भइसकेको व्यक्ति, तपाईँ चुनाव उठेर जितेर आउनुहुन्छ। अहिले त चुनाव नजितिकन पनि मन्त्री बन्न पाउने व्यवस्था छ, तपाईँ त चुनाव जित्नुहुन्छ। यसको मतलब यो हो कि तपाईँ नागरिकसम्म, समुदायसम्म, गाउँसम्म पुगेको व्यक्ति हुनुहुन्छ। जसरी भौतिक पूर्वाधार बनाउनको निम्ति तिनै तहका सरकारको होडबाजी हुन्छ नि, स्वास्थ्य क्षेत्र विकास र विस्तार गर्न भने अलि चासो कम किन देखिन्छ?
अब यसलाई आफैबाट सुरु गर्नुपर्छ भनेर मैले मुख्यमन्त्री हुँदाको पहिलो निर्णय डायलिसिस सेन्टर, यो डायलिसिस सेवालाई पहिलो प्राथमिकता दिएर सुरु गरियो। र त्यो अहिले हामी डायलाइजर मेसिन नभएर मान्छेहरू अब डायलिसिस नपाएर मर्ने अवस्था गण्डकी प्रदेशमा छैन।
राम्रो कुरा रह्यो।
अनि त्यो कुरा तपाईँहरूले थाहा पाउनु पर्यो। त्यसैले हामी बाटो मात्रै बनाउँदै छैनौँ, पुल मात्रै बनाउँदै छैनौँ, स्वास्थ्य संस्थाहरू पनि थप्दैछौँ। र अहिले स्वास्थ्य क्षेत्रमा दमौलीमा, अब बुर्तिबाङमा, आँप पिपलमा, नवलपुरमा लगायतका अस्पतालहरूमा अनि पोखराको मितेरी मातृ शिशु अस्पतालमा समेत शय्याहरूको वृद्धि गरिएको छ, त्यो ONM गरेर। भनेपछि स्वास्थ्य क्षेत्रमा प्रदेश तह र स्थानीय तहले पनि जोरदार रूपमै अगाडि बढेका छन्। नयाँ नै एउटा युगको सुरुवात भएको छ वास्तवमा। यो कुरा हामीले हाइलाइट गर्न नसकेर मात्रै हो।
ए, त्यो त झन् राम्रो कुरा हो, थप बढोत्तरी दिँदै जाने कुरा राम्रो रह्यो। यो तपाईँको अनुभवले के भन्छ? पहाड तथा गाउँमा हामीले कर्मचारी पनि पुर्याएका छौँ, भौतिक पूर्वाधार पनि विकास गरिरहेका छौँ, सरकारी रकम खर्च भइरहेको छ, ठुल्ठुला अस्पतालका भवनहरू बनिरहेका छन्। एउटा कुरा डाक्टर पुर्याउनै सकेका छैनौँ, दोस्रो कुरा पुर्याए पनि टिकाउन सकेका छैनौँ भने गर्ने के होला त?
तपाईँले भनेको कुराको समाधानको सुरुवातमै मैले भनेको थिएँ। एउटा कुरा अब हामीले भौतिक पूर्वाधार, स्कुल, स्वास्थ्य संस्था अनि सरकारी सेवा केन्द्रहरू जुन ठाउँमा दिएका छौँ, अब बन्ने नयाँ सेटलमेन्टमा हामीले एकीकृत बस्ती बसाल्न सुरु गर्नै पर्छ। यसमा अब माटोको माया छ भने त्यहाँ खेती गरौँ, उत्पादन गरौँ, बाँदरले नखाने गरौँ, होइन, त्यहाँ भेटनरीका या एग्रिकल्चरिस्टहरू लगेर गरौँ, के चाहिँ माटो परीक्षण गरेर गरौँ, अब घाँस रोपेर तल पशु पाल्ने हो कि सेटलमेन्ट एरिया चाहिँ निश्चित रूपमा हामीले अब पहुँच पुर्याउन सक्ने गरी स्वास्थ्य, शिक्षा र अन्य कुराहरू पुर्याउन सक्ने गरी नै बनाउनु पर्ने नयाँ सेटलमेन्टमा त्यस प्रकारको ध्यान दिनु पर्यो। र जनशक्तिलाई हामीले कम्पलसरी के गर्नुपर्छ भने कुनै न कुनै 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष कति भन्ने हो, हिमाली भेगमा 1 वर्ष, पहाडी भेगमा 2 वर्ष, हरेक निजी क्षेत्रकाले पनि र सरकारी क्षेत्रकाले पनि स्वास्थ्य कर्मीहरू त्यहाँ पुग्नु पर्यो। एग्रिकल्चरका पनि पुग्नु पर्यो। शिक्षा क्षेत्रमा पनि जहाँ बस्यो शिक्षक त्यहीँ होइन, तिनीहरूले पनि 1 वर्ष अनिवार्य हिमाली क्षेत्रमा जानु पर्यो। त्यो गर्दाखेरि त सबै जानु पर्यो नि। त्यो गर्दा स्वास्थ्यलाई पनि, स्वास्थ्य क्षेत्रलाई मात्रै एक्लै गरेको त देखिँदैन। त्यो खालको गभर्मेन्टको एउटा गभर्मेन्टमा त्यो इच्छा शक्ति हुनु पर्यो र त्यस अनुसारको सुशासन त्यहाँबाट पनि दिइन्छ जनतालाई।
पोलिसी बन्नु पर्यो।
अर्को कुरा करिकुलम नै डिजाइन के गरौँ भने नि, आफ्नो देशभक्ति प्रति नेपाल के हो भनेर चिनाउँ, नेपाल परिचय गरौँ, नेपाल इतिहास, कला, साहित्य, संस्कृति, मेडिकल साइन्स, एजुकेसन। तक्षशिला विश्वविद्यालय संसारको पहिलो विश्वविद्यालय हो, हाम्रो यही हिम्मत खण्डको। भनेपछि यहाँका जडीबुटीको प्रचार के हो, यिनको महत्त्व के हो, हाम्रा बालबच्चालाई सिकाउनु पर्यो। हाम्रा खनिजहरू के हुन्, हाम्रो युरेनियमहरूले अब त्यो रेडियम मार्फत चाहिँ नि थेरापीको काम कसरी गर्छन्, कहाँ छ त्यो, तपाईँ गोर्खामा होला या चाहिँ नि मुस्ताङमा होला, त्यसको चाहिँ भ्यालु के हो, यो सब बच्चा नर्सरी क्लासदेखि कोर्स डिजाइन गर्नु पर्यो। फलानु व्यक्ति, डिस्को व्यक्ति, जीवित व्यक्तिले गल्ती पनि गर्न सक्छ। त्यो इतिहास निर्माण हो। लक्ष्मीप्रसाद देवकोटाको कुरा गर्नुहोस्, बीपी कोइरालाको गर्नुहोस्, होइन तपाईँ चाहिँ नि पुष्पलालको गर्नुहोस्, मदन भण्डारीको गर्नुहोस्, उनीहरू त अब जे गरे योगदान तिनको कुरा। अहिले जीवित व्यक्तिका बारेमा फलानु मेयर फलानु के भनेर कोर्समा त्यस्तो गर्नुभन्दा तपाईँ यहाँका नदीनालाको उत्पत्ति के भयो, तिनमा के चिज पाइन्छन्, तिनको हावापानीमा के छ, मिनरल रसुवाको पानीमा मिनरल भनेको के हो, त्यसले शरीरमा कति क्याल्सियम दिन्छ, कति भिटामिन डी दिन्छ, यो कुराको अध्ययन गरेर हाम्रा नर्सरी क्लासदेखिका एक क्लासदेखिका बच्चालाई हामीले सिकाएनौँ भने देश विरोधी काम गर्नेहरूलाई नै सहयोग पुर्याइरहेका हुन्छौँ।
हुन्छ, देशका तिनै संरचना बजेट निर्माणको तयारीमा जुटिरहेको अवस्थामा पूर्व स्वास्थ्य मन्त्रीको कोणबाट कस्तो स्वास्थ्य नीति निर्माण हुनुपर्छ भन्ने सन्दर्भमा तपाईँले महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। म आभार व्यक्त गर्छु।
तपाईँले छोटो समयमा पनि के भन्ने मौका दिनुभयो, धन्यवाद।
धन्यवाद, नमस्कार।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited.